अलिकति कम छ, दुई बाटा। यो 8 केजी चामलको लागि हो। अब पानी चाहिँ पुरा उम्लिएपछि मात्रै चामल हालेर चलाउँदै पकाउनुपर्छ, भात पकाएको जस्तै सेम।
पानी बोइल हुन दिनुपर्छ।
अघि बसाएको पानीको उमाल फुट्यो। अब यो 8 केजी चामल मैले यसरी हालेँ नधोइकन। धोयो भने अलिक अप्ठ्यारो हुन्छ। अनि अब
अप्ठ्यारो हुन्छ कि राम्रो हुँदैन?
धोएन, धोयो भने अलिक डल्लो डल्लो पर्छ। यो खाने त होइन नि, जाँड हो। खाने चाहिँ धुनुपर्छ, जाँड खाने चाहिँ। यसरी बेला बेलामा चलाइबस्नुपर्छ।
छोप्नुपर्छ कि पर्दैन?
पर्छ नि। यसरी फेरि छोप्यो। अब फेरि एकछिनमा चलायो। यसरी चलाउनुपर्छ बेला बेलामा, डल्लो पर्नु दिनु भएन। सेम भात पकाएको जस्तै हो। भात पकाउँदा हामी कस्तो गर्छौँ त्यस्तै हो। अब यो हाम्रो जाँडको भात रेडी हुनु आँट्यो। अब आगो सानो सानो आगो गरेर यसलाई एकचोटि यसरी चलाएर भर्साउनुपर्छ। भात रेडी भयो अब। सानो आगो पारेको छु मैले। अब चाहिँ भर्सिनु यसो 10-15 मिनट टाइम लाग्छ। जाँडको भात रेडी भयो। यसलाई चाहिँ यसरी मसिनो पारेर डल्ला फुटाएर चिसो बनाउनुपर्छ।
चिसो बनाउनुपर्छ। कस्तो कालो आयो त।
डल्ला चाहिँ सानै पार्नुपर्छ, मसी भरसक डल्लै हुनु हुँदैन।
सबै डल्ला फुटाउनुपर्छ। कति केजी आमा यो? 8 केजी?
8 केजी। यसको दुई बान हुन्छ रक्सी, 4-4 किलोको। 4 किलो मात्रै बनाउँदा पनि हुन्छ। म चाहिँ एकैचोटि दुई बान दुई बान पकाउँछु।
यहाँ हेर्नु, तपाईँलाई पनि देखाइदिउँ न।
ए, नदेखा मलाई।
माङमा यहाँ हेर।
कालो न कालो।
मेरो भदैनी।
यो मर्चा यो 8 किलोमा आठवटै लाउँदा पनि हुन्छ, तर यो रक्सी बनाउनेमा चाहिँ अलिक धेरै लाउनुपर्छ, जाँड खानेमा त कम्ती लगाउनुपर्छ। यसलाई मसिनो पारेर
बनाउनुपर्छ।
मर्चा चाहिँ सबैतिर भेट्ने गरी यसरी छर्नुपर्छ। अनि यसरी हातले चिसो भइसक्यो, अब यो यसरी मोल्नुपर्छ डल्ला फुटाउँदै।
के को बनाउँछ अरे आमा मर्चा चाहिँ?
चामलको पिठोको।
चामलको पिठोको हुन्छ?
कोदोको पिठो पनि हुन्छ, बनाउनेले बनाउँछ। लगाइसकेर यसरी फिजाउनुपर्छ, एक थुप्रो गर्नु हुँदैन। यो डाइरेक्ट भाँडामा ड्रममा हालेर बिर्को लगाएर राख्दा पनि हुन्छ, तर म चाहिँ यसरी राख्छु। भोलि यो जाँड भएपछि चाहिँ।
भोलि म आज उठाउँछ होइन र?
भोलि आजै उयसमा लाउँदा पनि हुन्छ ड्रममा।
यसरी डाइरेक्ट ड्रममा हाल्दा पनि हुन्छ होइन?
हुन्छ हुन्छ हुन्छ, तर म चाहिँ यसरी यसलाई ओथरा भन्छ, यसरी ओथरा राख्छु। भोलि यही टाइमभन्दा अलिकति 12-1 बजीतिर हुन्छ जाँड। अनि त्यो पछि ड्रममा राख्ने हो। अनि यो अब पातलो कपडाले, अहिले गर्मीमा चाहिँ पातलो कपडाले छोप्ने, जाडोमा चाहिँ पोको पारेर अलिक गरम गरम कपडाले बाक्लो।
आमा, अनि त्यो कति दिनसम्म राख्नुहुन्छ त्यो जाँड बनाएर यसको?
7 दिनमा बनाउनु हुन्छ, रक्सी मिल्छ।
अलि अगाडि
अगाडि मिल्दैन, रक्सी कम्ती आउँछ, जाँड छिप्पिँदैन।
छिपिँदैन भयो अब।
भयो, अब यसलाई पातलो कपडाले छोपेर राखिदिन्छु। यसरी छोपेर राखिदिने, गर्मी महिना छ र कुहिन्छ जम्मा जाँड। जाडो महिनामा चाहिँ बाक्लो कपडाले छोप्नु पर्छ। अब हाम्रो जाँड रेडी भयो।
ल झिङ्गा आएछ,
यो यसरी मुनिबाट यसरी छाम्दाखेरि अलिअलि पानी निक्ल्यो भने राम्रो भएको हो। अब यसरी यसलाई आधी एउटामा आधी एउटामा हाल्नुपर्छ। अनि अब यसको 7 दिनपछि रक्सी बनाउनुपर्छ। 7 दिन 8 दिन जतिमा बनाउँदा पनि हुन्छ, कम्तीमा चाहिँ 7 दिन राख्नुपर्छ। यसलाई अब हावा नजाने गरी बिर्कोले ट्याप्पै लगाएर राख्नुपर्छ।
झिङ्गा
यो फेरि हाल्नु यसरी ड्रममा हाल्नु ढिलो भयो भने त कुहिन्छ।
थिची थिची हाल्नुपर्छ आमा।
थिची थिची अट्ने गरी, अटायो भने त किन थिच्नु र। 4-4 किलोको भाँडा हो यो मेरो त।
कस्तो मेरो त अरे
ल यसमा 4 किलो भयो, अब अर्कोमा 4 किलो, 8 किलो भयो। पछाडि कम छ।
गर्नु त, देखाउनु त। के हाल्नु पर्दैन पानी त आफै आउँछ होला पानी।
आफै झोल आउँछ, त्यो झोललाई चाहिँ निगार भन्छ।
छ्याङ
हालेँ। अब यसलाई आधी 7 दिनमा यसमा झोल आउँछ। झोल खायो भने चाहिँ मान्छे पुर्लुक्कै ढल्छ, त्यसलाई भन्छ निगार।
छ्याङ पनि त्यही होइन,
छ्याङ खै छानेकोलाई होला, जाँडलाई छ्याङ भन्छ होला, निगार अर्कै हो। लु 8 किलोले मेरो त 4-4 किलोले ड्रम भरियो। अब यो 2 बाङ रक्सी हुन्छ। तपाईँहरूले यसको क्वान्टिटी बढाउनु पनि सक्नुहुन्छ,
थोरै चाहियो भने थोरै पनि बनाउँछ।
थोरै पनि बनाउनु सक्नुहुन्छ। थोरैमा थोरै रक्सी आउँछ, धेरैमा धेरै रक्सी आउँछ। अब यसको जाँडको चाहिँ हावा जानु चाहिँ भएन,
बिर्को राम्रोसँग बन्द गर्नु। के यता उता गरेको हौ?
होइन। जाँडमा हावा पस्यो भने रक्सी अमिलो हुने कारण, जाँड अमिलो हुने कारण त्यही हो।
त्यसलाई भन्छ सुइकेको, हावा पस्यो भने सुइकिन्छ।
भयो, अब बन्द गरेर राख्ने।
बन्द गरेर यसलाई 7 दिनसम्म राख्ने, 8 दिन राख्दा पनि हुन्छ, 10 दिन।
ल सक्यो।
जाँड हो यो चाहिँ हामीले 8-10 दिन अगाडि पकाएर मर्चा हालेर ड्रममा राखेको जाँड हो।
छिप्पाउनु पर्छ यसलाई।
यसलाई चाहिँ अलिकति छिप्पाउनु पर्छ। अनि यसलाई ठिक्क पानी हालेर,
पानी कति हाल्नुपर्छ?
पानी नडढ्ने हिसाबले हुन्छ। राम्रो जाँड छ भने त माथि आफै फक्कै उठिहाल्छ, डढ्दैन। यसरी यहाँ पानी हाल्नुपर्छ यसरी। अनि यो भाँडा चाहिँ यस्तो छ, दुलो भएको, यो भित्र यसरी पानी हालेर नानी भाँडा, नानी भाँडाभित्र अलिकति पानी राखेर यसलाई यहाँ यसरी राख्नुपर्छ।
यसलाई के भन्छ?
आगोको बढाउनुपर्छ यसरी। यसलाई बाता भाँडा भन्छ। यो बाता भाँडाको यस्तो मुनि चाहिँ चुच्चो छ, यसलाई यहाँ यसरी राख्नुपर्छ। अनि यो जाँडको बाफ, उम्लेको बाफ चाहिँ ठोकेर त्यो अघिको नानी भाँडाभित्र झर्छ, त्यही रक्सी बन्छ।
पानी
यसलाई चाहिँ अब यसरी यहाँनिर यसको ग्यास नजाने गरी यसरी बाँध्नुपर्छ।
तल एउटा माथि एउटा है।
यसरी बाँध्नुपर्छ। यसरी
माथिकोमा पनि त्यसरी बाँध्ने।
माथि यसरी बाँध्नुपर्छ। अब यो मुनिको अघि हालेको जाँड उम्लिँदै गएपछि यो पानी तातिन्छ। पानी तातेपछि यो फ्याँक्नुपर्छ, अर्को हाल्नुपर्छ 7 चोटि।
तर त्यो कडा बनाउँछ भने त 3 चोटि हाल्दा नि हुन्छ। 3 पाने, 4 पाने, 5 पाने, 7 पानेसम्म लास्ट है।
आफूलाई जाँड धेरै छ भने त 8-10 पानी पनि हुन्छ, त्यो आफ्नो विचारले बनाउने हो। यो यसरी अब यो पानी तातिनु टाइम लाग्छ, म चाहिँ 7 पानी गर्छु, ठिक्कको रक्सी हुन्छ। हामीले बसाएको पानी अलिक मनतातो भएपछि यसरी निकाल्नुपर्छ। यो ठिक्क मनतातो गर्नुपर्छ। यसरी मनतातो पानीलाई निकालेर अब फेरि चिसो पानी हाल्नुपर्छ। यसलाई यस्तै तरिकाले 7 पल्ट चिसो हाल्यो, तातो निकाल्यो। हाम्रो अघि बनाएको रक्सी 7 पानी पुरा भयो। अब यसरी यसलाई निकाल्नुपर्छ।
ग्यास बन्द।
ग्यास सानो बनाएको छु। खै कता हो यसको, कति तातो यसको बाउको नाक।
रक्सी चाहिँ उतो है।
रक्सी भयो, त्यो भित्र रक्सी खै छ त। यसलाई यसरी यहाँ राख्यो।
यो चाहिँ यस्तो हुन्छ।
यो चाहिँ
यसमा के अरे तामाको भाँडा हाल्यो भने टल्किन्छ है सही।
ए अब रक्सी यसरी निकाल्नुपर्छ। यो चाहिँ अब खानु लायकको भयो रक्सी। यसमा 8 बोतल